नमस्कार, म अर्जुन थपलिया, म नरहा गाउँपालिकाको वडा नम्बर 3 मा छु र यो गाउँ हो खोरिया बतराही। मेरो अगाडि एउटा बोरिङ छ र यो बोरिङलाई देखाइदिनुस् एकछिन। आदरणीय जनसमुदायहरू, मेरा श्रोता, मेरा पाठकहरू र मेरा श्रव्य दृश्य हेर्ने दर्शकहरू, निहालेर हेर्नुहोस् यो बोरिङलाई। यो 12 इन्चीको बोरिङ हो र यो बोरिङ कहाँ छ भने यो नरहा गाउँपालिकामा एमालेको नेता हुनुहुन्छ जगतारैन देवी। उहाँ अहिले एमालेको राष्ट्रिय केन्द्रीय अधिवेशनको लागि, राष्ट्रिय अधिवेशनको लागि प्रतिनिधि पनि यहाँबाट छनौट हुनुभएको छ। योभन्दा अगाडि उहाँ मध्य प्रदेश सभाका सांसद पनि हुनुहुन्थ्यो र उहाँ एमालेको प्रदेश कमिटीमा पनि हुनुहुन्छ र उहाँकै खेतमा यो बोरिङ जडान भएको छ र उहाँकै नेतृत्वमा यो बोरिङ जडान भएको छ है। उहाँ प्रदेश सांसद हुँदा प्रदेश सरकारको पैसा ल्याएर यो बोरिङ जडान गर्नुभएको छ। यो बोरिङ जडान पनि भएको छ, यसमा मोटर पाइप सबै कुरो फिट भएको छ, विद्युत जोडिएको छैन र यसो गरिएको लगभग 6 वर्ष भयो। 6 वर्षदेखि यो बोरिङ खिया लागेर झाडीमा छोपिएर बनमाराले छोपेर प्रयोगविहीन अवस्थामा यस्तो छ। यो बोरिङ उपयोग गर्न दिइएन र गरिएन उपयोग। किन जडान गरेको यो बोरिङ? यो बोरिङ जडान गर्नका लागि नेपाल सरकारको 30 लाख रकम खर्च भएको छ। प्रदेश सरकार मार्फत आएको पैसा, प्रदेश सांसदको संसदीय विकास कोष अन्तर्गत आएको पैसा, जनताको जग्गा सिँचाइ गर्नको लागि आएको पैसा जगतारैन देवीले आफ्नै खेतमा, आफ्नै नेतृत्वमा, आफ्नै पहल कदमीमा आफैले उपभोक्ता समिति बनाएर यहाँ जडान गर्नुभयो। जडान त गर्नुभयो, ठिक छ, आफ्नै खेतमा जडान गरे पनि यहाँबाट पानी निस्केर यहाँबाट सिँचाइ भएको भए त हुन्थ्यो नि। उहाँले आफ्नै खेत पनि सिँचाइ गरेको भए त हुन्थ्यो नि। तर हेर्नुहोस्, कमिसनका लागि विकास निर्माण कार्य, त्यसको प्रयोग छैन। के यो क्षम्य अपराध हो? के राजनीति भनेको नटवरलाल प्रवृत्ति हो? ठग्ने, जनताको पैसा मास्ने, सरकारी पैसा मास्ने, जनताले पसिना बगाएर कर तिरेर उठेको सरकारी राजस्व यहाँ खर्च भएको छ। ल यो हेर्नुहोस् त यो बोरिङको अवस्था। मेरो छेउमा दुईजना किसानहरू हुनुहुन्छ यहाँको, म उहाँहरूलाई सोध्छु, कति नाम भेल अपने के?
मेरो नाम फुलगेन छ।
नेपाली बोल्नुहुन्छ?
अलिअलि बोल्नु।
अलिअलि बोल्नुहुन्छ, बोल्नुहोस्। फुलगेन के?
यादव।
फुलगेन यादव। यहीँ हो घर तपाईँको?
अँ, अँ।
खेतीपाती गर्नुहुन्छ? अहिले पनि खेतमै आउनुभएको।
अँ।
यो बोरिङ देखेर कस्तो लाग्छ तपाईँलाई मनमा?
बोरिङ त राम्रै छ, लेकिन चलेन त कस्तो लाग्छ? चल्यो भने राम्रो लाग्छ नि।
चलेको भए के हुन्थ्यो?
सबैले विकास हुन्थ्यो, सबैले किसानहरूले पटाउँथ्यो, आफ्नो खेतमा लगाउँथ्यो बाली, हर चिजको उपयोग गर्थ्यो।
यो बोरिङ जडान गर्दाखेरि के भनेको थियो तपाईँहरूलाई? अब सिँचाइ हुन्छ सबै भनेर
सबैको सिँचाइ हुन्छ, सबै वरिपरिको खेत पर्छ अरे, सबैको जे राम्रो हुन्छ।
त्यस्तो आश्वासन दिएको थियो।
हो।
तर जब बोरिङ यसरी थन्क्याइयो मनमा कस्तो पीडा हुन्छ?
अब पीडा भएर अब के गर्नु, हामीहरूले बोल्नु सक्दैन, अब उसले के गर्नु,
अनि यो नेता फेरि भोट माग्न आयो भने के गर्नुहुन्छ?
कसरी दिने, कसरी दिने?
हामीले विकास गरेको छौँ, भोट दिनु भन्यो भने यही विकास देखाउने।
सोही आफ्नै खेतमा गरेर आफ्नो खेत पनि नउब्जाउने, न अरूको खेत उब्जाउनु दिने, कसरी दिने?
यस्तो छ अवस्था। हेर्नुहोस्, उहाँ बालाई सोधौँ त, हजुरको नाम के हो?
उतिमलाल महतो।
एने गुरु उतिमलाल महतो। कति उमर भेल अपने के?
महतो। हमर 70।
70 वर्ष।
हाँ हाँ, यही खेत छै, देखियौ ने।
किसानी खेती करी छे यही जग्गा, अहिले खेतबाटै यहाँ आउनुभयो।
हाँ,
यो बोरिङ देखेर कस्तो मनमा हुन्छ?
ए बोरिङ हुन्छ, सफाइलाई लिखित दिन्छ, लालपट्टा दिन्छ, विकास गर्छ, आ होइन यो गराउँछ आ विकास होइन। के गर्ने, के गर्ने?
कमिसन खायो।
सफाइले खानु, के गर्ने?
यो फेरि यस्तो नेता भोट माग्न आयो भने के भन्नुहुन्छ?
हाँ, दिँदैन,
यो त जनतालाई ठगेको हो नि।
ठग्यो हो।
ल हेर्नुहोस्, जनताभित्र कस्तो त्रास छ, कस्तो एक किसिमको वितृष्णा छ है। र राजनीति भनेको ठगी धन्दा हो, जनतालाई ढाँट्ने एउटा खेती हो भनेर यी किसानहरू भन्दैछन्। र यस्तो बोरिङ देखाएर जनताको आशमाथि तुषारापात गर्दैछन् नेताहरू।